घरमा बहिनी हाम्रो वान एम सर दत्त मामा भएर चाहिँ यसरी निकाल्दैछु। र मेरो भिड मेरोलाई मात्रै क्लिप बनाएर भाइरल चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु होइन।
ल यो चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनुहोस् है।
मैले यो म एक रुपियाँ पैसा म भारतीय सेना भो, म एक रुपियाँ कसैको लोभ गर्दिनँ, म लिनु होइन दिनु आएको यो ठाउँमा, र यसो चाहिँ नगरिदिनु होला प्लिज भनेर म हात जोडेर भन्छु।
है हो हो हो, सही हो सही हो सही हो। ल ल हामी
मैले निकाल्छु तर मैले कहिले पनि त्यसरी म आफ्नो अनलाइज गर्दिनँ है।
हो
चारैपट्टि खनेर यहाँनिर सुम्निमा पारुहाङको थान मात्रै छोडिएको छ नि त, यसलाई मात्र राखिएको छ।
ए पैसा बाँध्ने ल हो हो ल।
अब यसलाई पनि केही समयपछि सार्नु नै पर्ने भएको छ। अब यहाँनिर त अब सबै यो खनिन्छ, त्यसले गर्दा माथि त्यो गन्नलाई अप्ठ्यारो भएर चाहिँ तल। यो धारा चाहिँ कहाँनिर राख्ने भन्नुभएको छ दाजु?
बहिनी उद्यान
तल्लोपट्टिबाट
होइन, त्यतैबाट सिधै त्यहाँ राख्नु।
बाटैमा?
यो चौकी यो त्यो बहिनी आउँदैछ नि नानी
ए ल, अब यो यतातिर पाइप तान्नको लागि तयारी। हाम्रो खानेपानीको अध्यक्ष भाइ आइसक्नु भएको छ। आजदेखि चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान पनि कोका सिमसारा छिपछिपे खानेपानी संस्थाको सदस्य भएर चाहिँ यसरी चाहिँ खानेपानीको पाइप जडान हुँदैछ। दुईटा डोजर चलिरहेको छ। आज 4 दिनको काम यति फास्ट काम भएको जस्तो छ है। काम हेर्दा यति छिटो भएको जस्तो क्या।
छिटो छ नि, छिटै भएको नि।
ल, यसरी चाहिँ धमाधम काम भइरहेको छ। यसरी चाहिँ देख्न सक्छौँ। के भयो मामा?
लु न, ढिलो हुन्छ, म त जान्छु।
त्यसले गर्दा सिधै
यो त धेरै थोरै वेट भए पनि भस्केर जान्छ।
गइहाल्छ। तल फेरि अलिकति भत्किँदैछ नि,
यता होइन, यहाँ तल त हेर्नु होला नि त, यो साइडमा निकै पो माथि पो आइसक्यो।
हेर्नु निकै माथि आयो।
अनि त्यो
ल
खै तिमी चेक गर्नु लगेर चाहिँ त्यो के प्र्याक्टिकल भइरहेको रहेछ नानी त।
ल,
यो पुल पुरै ऱ्याप्टर भएको चाहिँ फसाएको छ है, एकदम
होइन यो आज
अँ रहेछ।
हिजो बनाइसकेको छ ल, त्यो पाइन्छ भने यहाँ
अनि यो फेरि धेरै गहिरो पनि पो छैन त दाजु।
होइन, यो आफै पनि लस्किरहेछ।
आजको भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, दुईटा डोजर चलिरहेको छ यसरी। के चाहिँ ल यस्तो छ।
किनभने
यो तल हेर ढुङ्गा लडेर तल गाउँमा
यहाँ अस्ति एउटा ढुङ्गा सिधै लडेर गयो कि म त हेरेको हेरेको, अब ऊ त्यहाँ रोक्छु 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 भनेर म एक्लै थिएँ कि त्यो दिन। के गर्ने गर्ने भयो।
अँ
अलिकति टेकेर नि
अब के
यसलाई यस्तो डाइरेक्ट होइन कि अनि स्लोप पार्ने क्या,
गर्नुपर्छ भने तपाईँको भने जस्तै यसलाई स्लोप हल्का पारेर डिल बनाएको यहाँ त उसले झन् जम्प गर्नु नै सजिलो हुन्छ ढुङ्गालाई।
अँ
त्यही त।
त्यसले गर्दा यसलाई हल्का स्लोप बनाउने, अनि ऊ तल जस्तो गरेर नि बार बारेर नि जस्तो केही पनि हुँदैन। अनि त्यसले गर्दा डाइभर्सन डिचको पनि काम गर्छ पानी पर्दाखेरि, होइन?
ल अब एकछिन एकछिन।
अनि त्यसले गर्दाखेरि हो त्यही हो साहब।
हो कि अब यो कति एकछिन
ल
उहाँलाई नि बोलाएर
कति कति काट्नु पर्ने त्यो चाहिँ भन्नुपर्ने होइन?
होइन, यसको अब त्यो हाम्रो जुन मूर्तिको कति हो साइज, त्यो 80 बाई कति छ, त्यसको 100 कति आउनुपर्छ क्या। अनि त्यसले गर्दा अहिले हाम्रो कतिमा गयो त्यो लेभलको बाँसको होइन, यता चाहिँ चह्रो होला, हेरौँ न। यो यसलाई चाहिँ पहिला गरौँ न, डिजास्टर
यो पहिला गरौँ।
त्यसको साइज कति माग्छ अनि यहाँको जियोलोजी कन्डिसन कुन खालको छ होइन, त्यो हेर्ने।
हजुर,
अनि त्यस पछाडि यो पानी पर्दाखेरि अहिले हल्का गिलो भयो नि, यो त चलाएपछि त गिलै हुन्छ।
गिलो भयो, गिलै भयो हुन्छ।
अब डाइभर्सन डिचहरू पनि यहाँ यसै माटोले आली बनाउनु पर्ने हुन्छ, ताकि यो ढुङ्गा लडेर पनि नजाओस्, पानी पनि छेकियोस्, अनि हल्का स्लोप पनि होस् भन्ने प्लानले चाहिँ कुद्दै आएको क्या म।
हजुर हजुर हजुर। ए तल झार्नुपर्ने भयो।
एउटा डोजर चाहिँ त्यहाँ जेसिबी चाहिँ तल झारेर यहाँ त नत्र त उसले त जम हानिदिन्छ नि यहाँबाट त।
हजुर
अनि हल्का स्लोप भयो भने कम ओह्रालोमा कुद्छ, अनि त्यसले गर्दाखेरि यति ढुङ्गा लडिसक्यो।
हजुर। भनेपछि यतिको लेभलमा बनाउनु पर्ने भयो होइन?
अलिक तलतिर यो डिलमा, तल्लो डिलमा बनायो नि, यही माटोलाई है, फेरि नयाँ माटो नखन्ने, अहिले चाहिँ यही माटोलाई तान्नुपर्छ।
यो तल्लो डिलमा चाहिँ। हजुर हजुर, यही माटोलाई। हजुर
तान्नुपर्छ।
यो ढुङ्गा लड्दाखेरि त्यहाँ आलीमा अड्क्योस् न, अनि पानीलाई पनि रोक्ने भयो हल्का यो
तल अड्केछ।
हजुर।
परेको पानी।
ल अहिले गएर त तपाईँले तल तान्दै त्यो डिल
अनि
भनेपछि यसमा
बनाउनु त अलिकति।
प्रेसिपिटेसन पनि अब 2-3 दिन चाहिँ अलिक हाई नै हुन्छ भन्ने छ। अब यो क्लाइमेट चेन्जेस र ग्लोबल वार्मिङ आएको छ, त्यसले गर्दाखेरि कतै खण्डवृष्टि हुन्छ, कतै अनावृष्टि हुन्छ बढी होइन, अनि त्यसले गर्दाखेरि अलिक समस्या छ। यो पर्वतीय वर्षा र चक्रवातीय वर्षा हुने सम्भावना छ यो हाम्रो धरानमा चाहिँ।
यस्तो ओह्रालो बनाऊ।
त्यसले गर्दा म नि यहाँ तल क्याम्पतिर थिएँ कि नानी बिरामी भने त्यतै आइहालेको।
यता तान्नु
अनि दाजु यो सुन्नु न, यहाँ पछि स्लोप बनाइसकेपछि यसमा कङ्क्रिटहरू आउँछ कि आउँदैन? जस्तै त्यो स्लोपमा कङ्क्रिटहरू।
कङ्क्रिट भनेको त यस्तो हो नि, लाइफ भनेको कङ्क्रिटको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरुवा रोप्नु र टर्फिङ गरेर झार उमार्नु भनेको धेरै राम्रो हो।
ए यतैपट्टि लु, आज कति गते पो हौ, म त भुलेँ त। आज 5 गते नि, आज श्रावण 5 गते चाहिँ हामी यसरी चाहिँ यो पुरै वरपर खनिएर माथि हिमाल जस्तै भइरहेको छ हाम्रो सुम्निमा पारुहाङको थान। र यहाँ चाहिँ आज सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त लिम्बु मामाकै रोबरमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानको भेटी निकालिँदैछ। कस्तो अनौठो पो लाग्यो यो त, यो चारैपट्टि खोतालेर अहिले कहाँ पो उभिएको जस्तो भयो त।
ल है, खोइ मलाई
अलि यो काट्यो भने त भिर जस्तो देख्छ नि।
हो त, निकाल्नुपर्छ होला दाजु।
शनिबार त हामी यसलाई सार्छौँ, मन्दिर उ यो साइडबाट सार्छौँ।
यो पनि अहिले यो भत्काए पनि हुन्छ।
होइन,
पछि अर्को ठाउँमा राख्ने हो नि त।
लो अब निकाल्नु परे पर पनि
भान्जी त्यो टिप्पु त टिप्पु पैसा
सुम्निमा पारुहाङ सके यहीँ फलेको रहेछ।
हाम्रो देशमा नि हामी तपाईँ हाम्रो कति पावर छ भन्ने बुझेको छैन क्या मान्छेले। तर हामी चाहिँ सबै उही सेल्फी खिचेर क्या आइदैन हौ शङ्खारे भरे कट्टी कट्टी आइनस् भने भनौँ, आफ्नो संस्कार धर्म केही वास्ता गरेन कहाँबाट आउँछ?
तपाईँहरूले यहाँ भेटी चढाउनु भएको छ, यो चाहिँ एकदमै परोपकारी काममा खर्च हुँदैछ।
हो।
माननीय हरप्रसादज्यूले भनिसक्नु भएको छ, यो चाहिँ हामीले एउटा हस्पिटल यसलाई चाहिँ चलाउने
नाक त अस्ति सरिसक्यो, ऊ तल यो ढुङ्गा मुनि राखेको
भविष्यको योजना, त्यही हिसाबले चाहिँ आज यो पैसाहरू हामीले कति हुन्छ होइन, यसलाई चाहिँ हाम्रो कोषमा सुम्निमा पारुहाङ प्रतिष्ठान कोष
कोषाध्यक्ष
कोषाध्यक्ष हाम्रो दत्त लिम्बु दाजु, मेरो हिसाब किताब सबै त्यतिखेर चाहिँ आउनेछ।
उहाँ मिश्र म भएर चाहिँ आज र सबैजना धेरैजना हाम्रो दत्त मामा लगायत हाम्रो झर्ना बहिनी हाम्रो वान एम सर दत्त मामा भएर चाहिँ यसरी निकाल्दैछु। र मेरो भिड मेरोलाई मात्रै क्लिप बनाएर भाइरल चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु होइन।
ल, यो चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनुहोस् है।
1 रुपियाँ पैसा म भारतीय सेना भो, म 1 रुपियाँ कसैको लोभ गर्दिनँ, म लिनु होइन दिनु आएको यो ठाउँमा। र यसो चाहिँ नगरिदिनु होला प्लिज भनेर म हात जोडेर भन्छु। मैले निकाल्छु तर मैले कहिले पनि त्यसरी म आफ्नो फन्डराइज गर्दिनँ है।
बुढेमा सेक्युरिटी के अरे अफर आउँदा नगएको
भनेपछि
म यता झर्छु ल मिस।
श्रमदाताज्यूहरू लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा
लु यो त धेरैजना चाहिन्छ, एकजनाले त यो त 1-2 घन्टा पो लाग्छ।
आउनु न,
आउनु त, तलै उभिएर लु टिप्नुहोस्।
होइन, यहाँ तल झार्दा हुँदैन।
बरु तल गरौँ हौ,
हो लु।
दान दक्षिणा दिनुभएको एक एक पैसाको चाहिँ यहाँ हामीले हिसाब भेला गरेर चाहिँ गर्दैछौँ।
अहिले यहाँनिर मन्दिरभित्रको पैसा हुनाले यहाँनिर निकालेर
यो भुइँमा पैसाको अपमान गर्ने चाहिँ नभन्नु होला, किनकि अब हामी
त्यहाँ यो चारैपट्टि खनिएकोले गर्दाखेरि
पैसा निकालेर यसरी यहाँ काउन्ट गरेर
अलिकति चारैपट्टि खनेर यहाँनिर सुम्निमा पारुहाङको थान मात्रै छोडिएको छ नि त, यसलाई मात्र राखिएको छ। अब यसलाई पनि केही समयपछि सार्नु नै पर्ने भएको छ। अब यहाँनिर त अब सबै यो खनिन्छ, त्यसले गर्दा माथि त्यो गन्नलाई अप्ठ्यारो भएर चाहिँ तल तल झारेर चाहिँ हामी गन्दैछौँ। आज चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष कोष अध्यक्ष दत्त मामा प्लस क्युआरटी टिम प्लस यता स्थानीय सबै भएर चाहिँ हामीले आजको भेटीलाई चाहिँ झिक्दैछौँ। ल
जो जतिले दान दक्षिणा दिनुभएको छ, यो चाहिँ पुण्य काममा खर्च हुनेछ होइन।
ल यहाँ सबैजना चाहिँ
यो चाहिँ सबै भेला गरेर भोलि पर्सि चाहिँ हामीले
यो मन्दिर सार्नु पर्ने भएकोले गर्दाखेरि आज यो पैसा यहाँ निकालेर
हस्पिटल चलाउने, कुनै ठाउँमा हस्पिटल खोल्ने भन्ने
पछि हस्पिटल पनि खोल्ने विचार छ।
गरिराख्नु भएको छ र यो
हाम्रो त्यो
गरिब
गरिसकेपछि
एउटा
दुखीहरूलाई पनि यो यहाँ अब आएको पैसा बजेटले
यहाँनिर पैसा निस्किन्छ। यो चाहिँ
हाम्रो योजना छ।
कसको के के आवश्यकता छ
कोष अध्यक्ष
भाइ तपाईँ पनि हात लाउनु नि,
गर्ने
पुण्य काम है
छिटो हुन्छ, एकछिन भयो भने एक्सर्साइज हुन्छ। बस्नु त
र
एउटा नानी
टुक्रुक्कै बसेर
सुम्निमा
हुर्काउनको लागि के भएको छ थाहा
बस्नु न।
पारुहाङलाई दिएको भेटीको पनि यस्तै मानव समाजको लागि मानव कल्याणको
छ? यो नेपालमा एउटा नानी हुर्काउनु होला एउटा घडेलीले पुग्दैन पढाइ सढाइ सक्दाखेरि, अनि जान्छ दुवै कता बुढी पहिला जान्छ।
पारुहाङ सुम्निमाको मन्दिर
लागि हस्पिटल
के भन्ने
यहाँ
खोल्ने, हस्पिटल चलाउने भन्ने हाम्रो त्यो सङ्गीता मामाले पारुहाङले
भत्काउनु पर्ने अवस्था भएकोले गर्दा यहाँभित्रको पैसा निकाल्नु पर्यो। निकालेर यहाँनिर
पुगेन।
भनिसक्नु भएको छ। त्यही अनुसार चाहिँ भोलिको दिनमा यो पैसा
यो पनि गनिराख्नु भएको छ। यो गनिसकेपछि पैसा कति आउने हो त्यो चाहिँ कोषाध्यक्ष दत्त मामालाई
फेरि पालो फेरि अलिक अलिक भएपछि फेरि साट्नु।
जय रहेको छ।
थाहा होला।
पालोले त्यही गर्नु पर्ला।
तपाईँ सकल त सबै लानुहोस्।
तपाईँ चाहिँ बसेर त्यो सकलताले पाल्नु पर्ने होला फेरि।
बनाउने चाहिँ मन्दिरमा हालिराख्नु, त्यसलाई चाहिँ
काममा राख्नु
यहाँ पनि
काम लाग्छ यो यतिको त।
यो मात्रै त काट्ने। यता
ल अब भिडियो लामो हुने रहेछ, यो उठाइसकेर मात्रै फेरि
उठाइसकेपछि गर्नु, अलिकति गीत नगर्नु, अनि
हेलो
फेरि भिडियो चाहिँ म
उठाइसक्नु त पछि
भाइ नमस्कार।
बनाउने छु हस्। अब यो किनभने निकै चान्चुन पैसा निकै भयो नि त नि ननिकालेको पनि, त्यसले गर्दाखेरि आज स्थानीय अनि यता क्युआरटी टिम अनि यता हाम्रो प्रतिष्ठानको कोष अध्यक्ष दत्त लिम्बु मामा, हामी सबैजना भएर चाहिँ यसरी निकाल्दैछौँ। निकालेर चाहिँ गनिँदैछ। अब यसलाई चाहिँ गनिसकेको फेरि बनाउने नै छु।
कहाँनिर भेटौँ हामी? बग्लोतिर भेटौँ है।
यता 50 यता फाल्छ।
ल बग्लो
काट्दै नकाट्नु, नकाट्ने।
काट्नुपर्छ नि, अनि यो त पानी यता जान्छ भनेर त्यो आली बनाएको त सबै मुठार्दै लग्यो भने त अनि कहाँबाट अनि
डम्बर दाजु जम्मा कति फिट गइसकेछ?
5 फिट ठ्याक्कै भएको छ योमा चाहिँ होइन।
हजुर
अब त्यता सबभन्दा होचो भाग त यही होला होइन, त्यता त बाक्लो भयो।
हो हो।
अब नि तल कति जान्छ?
हजुर सर, अब यो सम्याउँदाखेरि उता कत्रो बनिन्छ, योबाट चाहिँ उता कत्रो
3 फुट दाजु,
होइन
3 फुट बिहान सबै उयो भयो, उता उतातिर लाग्छ है दाजु त्यहाँ।
हो।
ए ए ए
यो मुनि 3 फुट।
साहब मलाई तानौँ तानौँ।
अब अनि तर कुरो के हो भने पहिले यो यति 5 फुटलाई क्लियर गर्ने, सम्झाउने, अनि किनकि अहिले फेरि खन्यो भने यहाँ त्यो थुप्रेको थुप्रेको होइन, हेर्दा पनि जति बेला पनि नराम्रो देखिन्छ।
हजुर हो हजुर।
यसलाई 5 फिटसम्म चाहिँ पहिले सबै सम्याएपछि अनि फेरि 3 फुटपछि अनि फाइनल गर्ने एक
अब 3 फुट गएपछि पुग्यो दाजु?
अनि त्यहाँबाट चाहिँ पुग्यो।
ए भनेपछि यो तलको भागसम्म जान्छ भनेको जाँदैन रहेछ नि?
जान्छ नि, होइन जान्छ नि, त्यो ढुक्क नभए, किनकि अब यतिसम्म गइसकेको छ होइन, अब यहाँदेखि फेरि 3 फुट भनेपछि निकै पो जान्छ।
जाने रहेछ? हजुर 3 फुट भने आधा यो ओह्रालोको आधासम्म जाने रहेछ।
उकालो त्यो ब्लकहरू छ नि, ब्लकहरूसम्म चाहिँ
हजुर ए ए ए ए हजुर हजुर। ल वाणेम दाइले चाहिँ यहाँ भनिराख्नु भएको छ। कुकुरहरूलाई नि आनन्द मिलेको छ यहाँ चिसोमा सुतेर।
एकजनाले 5को गर्नु, 20को, अनि कति हुन्छ, अनि यति यति भयो भनेर हिसाब गर्दा ट्याक्कै। यहाँ दुईवटा छ, 500, 1000। यो चाहिँ कतिवटा भन्छ?
ल, एकै ठाउँ उभिएर मैले यो भिडियो लिइरहेको छु। यति ठुलो ठाउँ देखिन्छ नि, समाउँदै जाँदा है हराइ नै भइरहेछ यहाँनिर। खोइ कसले कसले कपीमा टिप्छ? दत्त मामा। टिप्दै टिप मामा।
पैसा उत्पादन निकै हुन्छ जस्तो छ। पसिना आयो पैसा गर्दा।
खोइ तपाईँको लेख्ने यहाँ ल्याउनु।
एस्टिमेट अनुसार ठ्याक्कै मिल्यो, 50को 50 रहेछ।
लु लेख्नु यहाँ, कतिको कति यता भन्नु, लेख्नुहुन्छ टक्क हिसाब गरेर अनि।
50 is equal to 50 आयो। मेरो चाहिँ टाका क्रस मिल्यो है। 50को 50 वटा रहेछ।
14, 15,
त्यसो भए 50को 50।
31, 32, 34, 35, 37, 38, 39, 40।
ए पहिले यसरी।
अनि अरूले दिएको चाहिँ खै त?
अरूले दिएको तलै छ,
500को दुईवटा।
आज म पनि दिँदैछु फेरि।
5 गते, साउन 5 गते।
50को कति लु भन्नु रहेछ?
50को 50 होइन, पहिले 500को दिउँ।
500को?
500को दुई।
500को दुई। दुई। 1000 रुपियाँ।
83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100,
35, 100को 35 वटा।
3, 4, 5, 6, 8।
35 वटा।
मामा, 108, 20। खै रबर छ?
भनेपछि 35 वटा भनेपछि 3500 होइन?
3500।
3500।
ए यता ऊ टिप्नु दाइ त्यो।
50को 50।
50 इन्टु 50।
50 इन्टु 50 भनेपछि कति भयो?
कति हुन्छ?
5 5 25।
2500।
5 5 2500।
यहाँ भएको चाहिँ
2500।
20को 108 मामा।
20को 108।
108।
108 गर्नु त।
20 इन्टु 108 हो।
20को होइन?
हजुर, 20को।
2160।
2160 हो, 2160।
160, 5को।
110 रहेछ।
10को कति छ?
10को कति भयो?
132, 10को 132 हो।
100को 1000 भयो नि त।
हजुर।
1000 भएपछि
10को 132 अरे।
10को 132 होइन? 3 र 2 32 भनेपछि कति भयो?
1000।
10 को चाहिँ हो।
ए त्यही।
10 मात्रै लेख्नु त।
सरी।
10।
10 इन्टु 120।
32।
1320 हुन्छ होला यसको।
हिसाब गर्नुहोस् त।
10को।
भनेपछि 1000, 11, 12, 1320 भयो।
1320 हो।
1320।
32, 1320।
पाँचको कति रहेछ?
160।
पाँचको।
160, 160 इन्टु गर्नु त।
इन्टु 160।
160।
त्यो लाभाले बान्नु न।
160 इन्टु 5, 800।
800।
800 ठ्याक्कै भयो।
800। ल त्यसो भने यसो गरौँ, अब यो जोडौँ त।
एक सौ कति अरे? 5 इन्टु 160।
1000।
पैसाको यहाँ चाहिँ।
5 इन्टु 160, 800।
आया हौ।
132 इन्टु 1320।
35।
10को यो चाहिँ।
1320।
1000।
हजार लेख्नु त।
हजुर।
भयो।
3500, हजुर, हजार।
3500।
1000 प्लस 3500 प्लस 500।
प्लस 2500,
यो आजको ए
त्यहाँदेखि 2160,
160।
आज
10-20 को भए पनि निकै पो रहेछ त।
1320
हुन्छ नि,
2083 साल 4 महिना 5 गतेको दिन निकालेको भेटी
अनि 800,
11,280।
100, 50, 20, 10 र 5
ल म त
280।
280।
गरेर यहाँ काउन्टिङ हुँदैछ।
सबै सही सही गरौँ त।
कति भएछ मामा हजुर?
1200।
होइन, 5को 10को 20ले 11,000 है।
अनि
11,280
हुन्छ नि दाइ।
त्यही त म त
यो अस्ति यहाँ उसलाई सोधौँ न, यहाँ ल्याङल्याङ भएर पो त नभए कतिको उठ्थ्यो
त्यही त भनेको त होइन।
हो त नि।
यहाँ अरू नि मैले बुझाउनु छ है।
लु होइन, अब त्यो कहिलेकाहीँ
ल्याङल्याङ भएर भिडियो चोर्यो भने त्यो भएर चाहिँ यो
हो,
भनेर।
त्यस्तो भएर चाहिँ भएको
यो मान्छेको हरेक होइन नियत हुन्छ।
अबदेखि त्यस्तो गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन, गर्नु हुँदैन,
अब कसैले कसैलाई त्यसो गर्ने होइन, तपाईँ हामी सबै मिलेर होइन गरेर अगाडि बढ्नुपर्छ।
जम्मा 11,280 होइन त?
काम गर्दा कहिलेकाहीँ होइन जानमा
पर्दैन पर्दैन,
पर्दैन, हामी किन गर्नु,
पर्दैन सबैलाई होइन, मेन मेनले गर्छ।
उहाँले गरेपछि भयो।
हामीले यति हो रेकर्ड लिने हो, त्यति हो
ल यहाँनिर
एकचोटि यता ल्याउनु,
कति भयो भनेर।
तपाईँहरू सचिवले गरिहाल्यो होइन।
भिडियो बनाऊ त उताबाट उताबाट सबैलाई देखाएर
भनी पनि दिनुहोस् है कति कति भयो भनेर।
म भनिहाल्छु, ल यताबाट आउनु, यता आउनु।
11,280 भन्नुभयो।
ल
11,280
जम्मा
नमस्कार, जय माटो, जय सुम्निमा पारुहाङ। आज 2083 साल 4 महिना 5 गते चाहिँ हामीले यो सुम्निमा पारुहाङको भेटी निकालेको छौँ। सम्पूर्ण भेटीदाताहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ। तपाईँहरूले जो चाहेको चिज पुगोस्, हाम्रो सुम्निमा पारुहाङले पुऱ्याइदियोस् र हामी सबैको नेपालीको पुऱ्याइदियोस्।
पुऱ्याउन्।
र आज पनि म तपाईँहरूको समक्ष अस्ति जस्तै चाहिँ यसरी भेटी तपाईँहरूलाई बताउँदैछु। 500 इन्टु 2 1000, 100 इन्टु 35 3500, 50 इन्टु 50 2500, 20 इन्टु 108 2160, 10 इन्टु 132 1320, 5 इन्टु 160 800, टोटल गरेर 11,260 रुपियाँ चाहिँ हामीले
280 हौ।
280।
280 चाहिँ हामीले आज सङ्कलन गरेर दिँदैछौँ। हाम्रो इन्द्र भाइ कता जानुभयो? अस्ति इन्द्र भाइ र मैले निकालेको थियौँ, तर उहाँलाई चाहिँ काटेर मलाई मात्रै भिडियो भाइरल गर्दैछ। यसो चाहिँ नगरिदिनु होला भनेर हार्दिक अनुरोध गर्छु।
त्यसो नगर्नुहोस् है। अब चाहिँ हो सही कुरा।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद।
ल होइन, आज फेरि भाइलाई काट्छ भने यहाँ समातेरै बस्नु पर्यो, कसरी काट्दा
यिनीहरूले हटाएर दुर्गा दाजु मात्र कसरी काट्दो रहेछ होइन। लु मामालाई बुझाउँ।
लु यहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिष्ठानको चाहिँ उहाँ कोषाध्यक्ष।
सुम्निमा पारुहाङ प्रतिष्ठानको कोष अध्यक्षलाई नै आज चाहिँ बुझाइराख्नु भएको
सुम्निमा पारुहाङका कोषाध्यक्ष हाम्रो मामा हजुरलाई आजको भेटी चाहिँ
एउटा कुरा अब उसको त देखिहालेँ, उसको देखिँदा मेरो तर्फबाट यहाँ
छ डाइरेक्ट यहाँनिर।
के हो दाजु?
डाँडामा पानी पर्दाखेरि
ए लु
रेनकोट।
ए ल
लो दाजुलाई
ताली हौ यस्तो
लु धन्यवाद धन्यवाद
ल
यहाँनिर।
सम्पूर्णमा
ल।
आज भने चाहिँ एकदमै रमाइलो तरिकाले हामी सबै चाहिँ यहाँको स्थानीय त्यस्तै गरेर चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामाकै रोबरमा चाहिँ अनि क्युआरटी टिम, श्रमदाता हामी अरू पनि धेरै छौँ, सबैजना भएर चाहिँ यहाँ सुम्निमा पारुहाङको भेटीलाई झिकेर गनेर यता सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामालाई हामीले दिएका छौँ र उहाँकै रोबरमा हामीले सबै भएर चाहिँ झिकेका छौँ। र योभन्दा अगाडि हामीले आफै आफैले नै झिकेको रहेछौँ भने पनि अब झिकेको भेटीहरू मामा कहाँ पुग्यो नै होला, मैले पनि बुझाएको छु होइन, त्यो रेकर्ड छ नि मामा। त्यसपछि एकचोटिको भेटी चाहिँ यहाँनिर म नाम त यहाँ भिडियोमा हेर्नुपर्छ, उहाँहरू को को हेर्नुहोस् त, भन्नुहोस् त, नाम भन्नुहोस् त उहाँहरूको।
यो कुमार राई हो होइन, एउटा कुमार राई र एउटा
उहाँ दाजु चाहिँ के तामाङको छ हौ?
होइन, उहाँ कुमार राई हो होइन, सन्त गुरुङ,
ए कुमारै। अनि उहाँ चाहिँ को को? ल भनिदिनु त दाजु, को को रे?
उहाँहरूले निकाल्नु भएको थियो सन्त गुरुङ र कुमार राई।
भन्नु न, भन्नु। उहाँहरूको साथमा म, मेरो साथमा उहाँहरू हामी भएर चाहिँ निकालेको भेटी चाहिँ आजसम्म मैले मसँगै थियो, मैले बुझाउने मौका पाएको थिइनँ। मामाले दुई तिनचोटि भनेको, मामाले राख्दै गर न, राख्दै गर, त्यतैतिर खर्च थुप्रै गर्नु छ, म आउँछु आउँछु भन्दा त मामा कहिले अब आउनुहुन्छ म नहुनु, त्यो भएर चाहिँ मैले बुझाएको थिइनँ।
फोन आउँदैछ, कसको उठाउनु त?
र आज चाहिँ मामा आउनु भएको छ भनेर चाहिँ म यहाँ बुझाउनैको लागि आएको र यहाँ भेटी पनि हामी सबैजनाले झिक्यौँ। यो उहाँहरूसँगै झिकेको भेटी चाहिँ यहाँ मसँग छ, म बुझाउँदैछु। यो चाहिँ कहिलेको भन्दाखेरि यहाँ भिडियोमा पनि छ र मैले लेखेर पनि राखेको छु। आउनुहुन्छ कि होइन भनेर मैले डायरी चाहिँ ल्याइनँ। यो भेटी चाहिँ वैशाख 16 गतेको है, वैशाख 16 गतेको। उहाँहरूको नाम उहाँले भनिहाल्नुभयो दुर्गा दाजुले। यसमा चाहिँ 6000 अनि एउटा यो 10को टुक्रा छ है। गर्नुहोस् त दाजु, ए गर्नुहोस् त, ए दाजु 10को टुक्रा च्यातिएको पनि छ। यी गर्नुहोस् त, हिसाब त उहाँहरूले लेखेरै लानु भएको छ होला त्यहाँ यो पैसाहरू। ए
तल पनि छ च्यातेको थुप्रै, तल अफिसमै राखेको छ।
उहाँ बहिनीले गरिदिनुहोस् न एउटा।
ए
ठिकै छ, 6000।
6010 टुक्रा एउटा छ।
के नगरकै आउनुहुन्छ?
टोटल 6000 भनेर।
6010।
बहिनी नगरको पालिकाकै हो?
ए यहाँ लेखेकै छ।
नगरपालिकाको हो र यो, अनि नगर कहाँबाट आउँछ?
होइन, त्यो
यो सुम्निमा पारुहाङ प्रतिष्ठानबाटै हो।
आउँदैन, प्रतिष्ठानबाटै आउँछ।
6000 रहेछ यसले।
6000 र एउटा 10को च्यातेको टुक्रा छ है।
6010।
6000 मात्र, अनि एउटा टुक्रा 10को च्यातेको आधा मात्र छ। यस्तै थियो, मैले
यहाँ बहिनीले यो मन्दिरबाट निकाल्नु भएको पैसा फेरि यहाँ चाहिँ काउन्ट भइरहेका छन्।
हेर्नुभयो लु दादा, 16 वैशाख 16 गते।
वैशाख 16 गतेको भनेर मामा हजुरले पनि त्यहाँ
म त्यहाँ दिन्छु होला है।
उहाँ बहिनीले चाहिँ पैसा
लेखिसकेको छु
ए
मैले त्यति बेला तपाईँलाई फोन गरेको थिएँ नि।
16 गते निकाल्नु भएको रहेछ त्यो पैसा। अहिले यहाँ दादा सुम्निमा पारुहाङको कोषाध्यक्षले दादा मामाज्यूलाई बुझाउनु हुँदैछ यहाँनिर।
म यता ल, यो चाहिँ यसरी छ, यहाँ लेखेकै पनि छ।
ल
अनि
हुन्छ, उहाँलाई
यस्तो छ। अब योभन्दा अगाडितिरको चाहिँ अस्ति नै पनि हामीले भिडियो बनाइसकेको छौँ।
बनाइसकेको छु।
कसले लानु भएको छ त्यो चाहिँ तपाईँले लिनु होला, मैले नाम दिइसकेको छु अगाडि अगाडितिरको है।
अस्ति यहाँ मेयरलाई पनि मैले इन्फर्म गरिसकेको छु, यति यति उठेको छ, यति यति माननीयलाई पनि के अरे इन्फर्म गरिसकेको छु, यति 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 उठेर मलाई दिएको छ, यो हिसाब यतो छ।
मैले धेरैचोटि नाम लिइसकेँ, त्यही भएर आज म नाम लिइनँ। र जसले
अनि उद्घाटनको दिन खाजा खर्च भनेर दिएको थियो नि, कति उठेको रहेछ भने 73,000 भन्दा बेसी उठेको रहेछ। त्यो पनि सुम्निमा पारुहाङ खातामा चाहिँ समितिबाट अनुमोदन गरेर पारुहाङको यो प्रतिष्ठानकै नाममा राखिदिएको छ है।
अगाडितिरको लु यो मामालाई मैले दिएँ है त।
त्यो उद्घाटन यहाँ त्यो उद्घाटन भएको थियो नि
ए पहिला
पहिला
मङ्सिर शिलान्यास
शिलान्यास,
शिलान्यासको बेला
त्यो यो हामीले यो राखिसकेपछि पनि मैले
उद्घाटनमा त अस्ति भएको थियो नि मैले।
उता
यो हामीले यो बार लगाइसकेपछि पनि हामीले दिएको छौँ नि त। त्यो भेटीहरू कसलाई दिएँ भनेर सबैले नाम दिइसकेको छु, भिडियो पनि धेरैचोटि भनेको छु।
उहाँले दिएको छ एउटा होइन। अनि त्यहाँदेखि अर्को के अरे ज्ञानुबाट आयो होइन, ज्ञानु अनि उहाँको, अनि
नवीन दाई हुनुहुन्छ होइन, त्यो चाहिँ नवीन दाई
नवीनको आएको छैन होला, नवीनको आएको छैन।
नवीनको म हेर्छु।
त्यो चाहिँ तपाईँले उठाउने काम गर्नु होला। र आजदेखि चाहिँ हामी क्युआरटी टिम स्थानीय र दत्त मामाकै रोबरमा सुम्निमा पारुहाङ प्रतिष्ठानको रोबरमा आजदेखि चाहिँ हामी निकाल्नेछौँ।
मामा हजुरले चाहिँ ल है आज है भनिसकेपछि हामी यो गरौँ न।
अब पाइप किन्नुपर्छ, के गर्नुपर्छ होइन।
यो भेटी चाहिँ होइन,
हजुर लु
जोरदार ताली गर त, यसरी काम बन्छ, अब यसरी काम बन्छ।
सुम्निमा पारुहाङमा जति पनि आस्था लिएर होइन दर्शनार्थीहरूले चढाउनु भएको एक पैसा भेटी पनि यही सुम्निमा पारुहाङमा एउटा इँटा भए पनि जोडियोस् भन्न चाहन्छु।
अनि जोडेस्।
ल धन्यवाद सबैलाई।
धन्यवाद।
तपाईँ त यहाँ स्थानीय।
हजुर।